नरोइकन आऊ ल भनेर भन्यो भने होइन त? अनि तिमीले हस् म्याम भन्यो त?
अँ।
ए ल,
माइत लागे म। बाई बाई सबैजनालाई। कस्तो देखेछ लिपस्टिक लाएर भनिदिनु। अबि
स्वादै बिगारिदिन्छ। ल म चाहिँ एक थाल भात खाएँ ल, माया नगर्नु।
कमेन्ट गर्नु है, यो लक्ष्मी कति वर्ष भयो, ऊ कति वर्ष भयो। अब म त बुढी मान्छे, जे भन्दा नि हुन्छ तपाईँहरूलाई। ऊ र ऊ कति भयो, यो दुईजना कति वर्ष भयो कमेन्ट गर्नु ल।
सबैको प्यारो भिडियो।
अब म चाहिँ माइती गाउँ जान लागेको, म ब्याग लिएर आउँछु पर्ने। बसिरहन्छु।
तपाईँ नमस्कार नमस्कार नभन्नु, खर्कल खै ढोका खोल्दैन, जानु फर्केर पाउँदैन।
घर पाउँदैन। मैले यहाँ आएर के के खाएँ साथीहरू, छोरीलाई बनाएको अन्डा चाउचाउ पकाएको काँचो एक प्याकेट चाउचाउ, अनि कटौरामा यति बाँकी रहेछ, त्यो र तरकारी पनि लुटाइसके।
कसलाई फोन गर्ने भन्यो भने त?
बाबाले।
पापालाई फोन गर्ने। किन याद आयो बिहान बिहान तिमीलाई आज?
गफ गर्ने कानमा ठेट्न खोजेर काम गरेपछि पनि काम हुन्छ।
इयरफोन कानमा लगाएछ।
होइन, अनि 5 मिनट हुने काम 10 मिनट लाग्छ।
Hi guys, good morning guys, हामी उठिसक्यौँ। Good morning and welcome back भन्नै बिर्सेछु, हामी उठिसक्यौँ। Good morning. ल आऊ यो लगाउँ छिटो। म्यामले हिजो के भनेको स्कुलमा? नरोइकन आऊ ल भनेर भन्यो भने होइन त? अनि तिमीले हस् म्याम भन्यो त? ए ल आऊ छिट्टै भरे लगाइहाल्नुपर्छ। कति क्युट भयो नि मेरो छोरी, कति क्युट भयो नि। नतान्देऊ, ह्यान्डसप गरिस् नि त। ल बसेर। Wow my baby so cute. उठेर कपाल झिङलिङ भयो मेरो बेबीको। ए लगाउँ ल, यो शीतल हुन्छ ल। यो पह पह पह, वेट वेट वेट। ल अब अर्को। वाउ मेरो बेबी कच्चा हुनुभयो भनिदिनुहोस् है। यसको छ कि भित्रको, तर त्यो इलास्टिकवाला सिलाउनु नहुने रहेछ, नयाँ छ यसको भित्रको चाहिँ है छोरो। यो चाहिँ थोतो भइसक्यो, कच्चो थोतो भइसक्यो, केही हुन्न अब, लास्ट हो अब यही गर्मीमा। कता हो तुनो? अच्छा तुना खानु छोरो यसको? अँ तिम्रो चुटा ल्या ल, तुनै छैन त। ल के त पस्यो? ल भयो त, अब तुनै रहेनछ, अब के गर्ने त? ब्यात भइगयो नि। ल यत्तिको ओपन लगाए नि हुन्छ। ल कहिले छुट्यो त है तुना पनि अचम्म। कति रहर लाएर लुगा सिलाइदिएको, यस्तो नराम्रोसँग बिगारिदियो नि यो लुगा। 2-2 हजार कि 2200 हालेर सिलाइदिएको मेरो बाबुलाई, लुगै नानै बिगारिदिन्छन्। के के भन्नु ल है बाबा। ब्ल्याक कलर बिग्रियो, सबै बिगारिदिन्छन्। ल अब जाउली खाऊ ल, आज दुध छैन, मम्मी जान पनि सकेन। कसलाई फोन गर्ने भनेको? आऊ ल, कसलाई फोन गर्ने भने? कसलाई फोन गर्ने भन्यो भने त?
बाबाले।
पापालाई फोन गर्ने। किन याद आयो बिहान बिहान तिमीलाई आज?
के?
पापाको कसरी याद आयो आज बिहान बिहान?
नुनु
नुनु गरेर? ए नुनु गर्दा सपनामा देखेको? ल आऊ फोन गर्ने आऊ। छोरी स्कुल गइन् होइन, अनि त्यसपछि छोरी स्कुल गइसकेपछि अब यहाँनिर के हुन्छ, घरमा रमाइलो हुन्छ, खुसी मिल्छ, किनभने छोरी स्कुल गइन्, फ्री हुन्छ होइन। त्यही भएर म चाहिँ फ्री भएर अब यहाँ के हुँदैछ भन्दाखेरि घरमा चाहिँ ट्यान ट्यान नयाँ मान्छे तरकारी बनाउँदैछ। चुइयो के तल पानी राख,
चुइँदैन गइसक्यो।
अनि पहै बत्ती बालिदिन्छु, अँध्यारी काली मान्छे झन् काली आयो, त्यसरी म बत्ती बालेर उज्यालो
ब्याक क्यामेरा गरेर बनाउनु हो, अहिले काटेर हाल्नु है, त्यहाँ अति नराम्रो देखाएको छ।
अझ काटेर हाल्ने खुबै भ्लग्समा
म कसरी मुखै नधोइकन भ्लग्स गर्छु, तिमीहरूलाई चाहिँ काटेर हाल्नु पर्ने होइन भ्लग्स गर्दा।
अनि तपाईँ राम्रो हुनुहुन्छ, केही गर्नु पर्दैन। हाम्रो हेर्नु त यत्रो मेकअप गर्दा नि अनि त्यो काटेर हाल्ने ल, त्यो अगाडिको चाहिँ अनुहार
अच्छा काटेर हाल, त्यही हाल्ने हाइलाइटमै त्यही। र यहाँ पाक्दैछ तरकारी, स्पेसल तरकारी पाक्दैछ।
मिठो स्पेसल बनाउँछु म।
यहाँनिर चाहिँ यो छ,
स्याउ मसरुम
यस्तो छ मसरुम, यो त्यो, आहा कति मिठो हुन्छ होला तरकारी, अचार, भात। अहिले कम कम खानुपर्छ,
कति बस्छ कि मान्छेले खाएर पचाउने बेला भइसक्यो हाम्रो अहिलेसम्म खाएको छैन।
छिटो पका, गफ गर्दै बस्छ अनि हुन्छ होइन साथीहरू। गफ गर्ने कानमा ठेट्न खोजेर काम गरेपछि पनि काम हुन्छ। इयरफोन कानमा लगाएछ होइन, अनि 5 मिनट हुने काम 10 मिनट लाग्छ, तर नि केही छैन। तिमी यहाँ गर, म यहाँ लुगा पट्टाउँछु ल। ल साथीहरू काम स्टार्ट भयो मेरो पनि यहाँ लुधोको लुगा पट्टाउन। हेर्नु न यहाँ बाहिर पनि त्यस्तै छ भने यहाँ माथि तन्ना सुकाइदिएर यार, हिजोदेखि सुकाएको लुगा अब यहाँ घाम पनि आउँदैन, कस्तो पिर भने लुगा पनि छ हेर्नु त। भित्र त्यत्तिकै दसैँपछि लुगा धोएको यसरी। ल साथीहरू फाइनली खाना खाने बेला, त्यो चुट्टी ढाड्नु पर्दैन, खाना खाने बेला भयो क्या। हेर्नु त यत्रो खाना खान सक्नुहुन्छ तपाईँ, म यसरी खान्छु, अब यसरी खान्छु होइन, तर म देखाउँछु ल एकछिनमा। ल साथीहरू फाइनली हामी चाहिँ खाना खान लाग्यौँ होइन। अलि अगाडि आएछ
कस्तो भात तरकारीहरू मिठो बनाएर खानु नि, जस्तो बनायो
मिठो भए मिठो, हेर्दै मिठो छ, खाँदा झन् मिठो भइहाल्छ नि।
भोक लाग्यो, तातो तातो हो खानु।
ल ओके फाइनली खाना खाने।
काँक्रा चाहिँ टोकिहाल्ने, काँक्रा चाहिँ टोकिहाल्नुपर्छ है साथीहरू।
काँक्रा भनेको कि फर्स्टमा खाने कि लास्टमा खाने हो त? बिचमा सलाद खाएर स्वादै बिगारिदिन्छ। ल म चाहिँ एक थाल भात खाएँ ल, माइन्ड नगर्नु, तपाईँले खाने भए आउनु सक्नुहुन्छ।
म पकाइहाल्छु।
मेघा दिदीले खायो भनेर माइन्ड गर्नु पर्दैन, खाने बेला आएन कस्तो मिठो। एक थाल भात अनि तरकारी अचार, कस्तो मिठो होला भन्नु त। नो दाल, लास्टै मिठो।
मिठो हो, thank you.
सिलौटोमा पिन्या हो त्यो, कस्तो मिठो भएको।
हो
My God, म अब झन् मोटाउँछु, यस्तो भात खाएको दिनु।
अझ लसुन प्याज हालेर पाएको यस्तो दामी बनाउँछु,
लसुन प्याज चल्दैन,
त्यो पनि त्यत्तिकै बनाइदिएको।
केही न केही कुरा त्याग्नुपर्छ क्या।
खाएपछि मिठै खानु होइन।
भगवान्ले हामीलाई केही दिनलाई केही कुरा त्याग्नुपर्छ क्या, हामीले भगवान्बाट प्राप्त गर्नलाई। त्यही भएर मैले पनि केही कुराहरू त्यागेको छु भन्दै नखान्छु ल। कर्कलोले कर्कलो
कर्कलो चितवनमा कहाँ पाउँछ
कर्कलोले हेर्छु भने नै, नभए तँलाई आउन दिन्न भने आउन दिन्न म। ले
साथीहरू भन्नु त, कर्कलो चितवनमा कहाँ पाउँछ? त्यत्रो त
त्यसलाई ढोका नखोल्ने मैले पहिल्यै भनेको छु, ढोका नखोल्ने भनेर।
यहीँ बसिरहन्छ।
तपाईँ नमस्कार नमस्कार नभन्नु, कर्कल खोइ ढोका खोल्दैन, जानु फर्केर।
कर्कलो पाउँदैन।
पाउँदैन, जाऊ फर्केर जाऊ। तिमीहरू खान्न हामी मासु, कति बाटी है मासु खान्न भनेपछि त मासु ल्याइदिन्छु रे।
मासु खाने, मासु ल्याइदिन्छु
खानेकुरा झन् त्यत्रो हेर आयन मोटाएर आएछ लक्ष्मी, कति मोटा कि।
दसैँमा मासु खानु पर्यो।
तपाईँ चाहिँ दुब्ला, तपाईँको मासु खाइ क्या दसैँमा यसले। तपाईँ चाहिँ दुब्ला आएछ त।
म दौड परिरहेको छु क्या।
तपाईँको मासु चाहिँ खाइछ त्यसले, हेर्नु त त्यो मोटा कि गाला, त्यो चाहिँ मोटाएर हेर गाला।
अब काठमाडौँ बसेर दुख्नु
छोराको नि मासु खाइ क्या होइन, छोरा चाहिँ मोटाएछ, यत्रो यत्रो गाला भएछ। क्यामेरामा राम्ररी देख्ने यसलाई। हेर्नु त यो कति वर्ष भयो होला गेस गर्नु नभन है कसैले नि, कमेन्ट गर्नु है यो लक्ष्मी कति वर्ष भयो, ऊ कति वर्ष भयो। अब म त बुढी मान्छे, जे भन्दा नि हुन्छ तपाईँहरूलाई। ऊ र ऊ कति भयो, यो दुईजना कति वर्ष भयो कमेन्ट गर्नु ल।
सबैको प्यारो दिदी हो।
अब म चाहिँ माइती गाउँ जान लागेको, म ब्याग लिएर आउँछु पक्कै।
मिलाउनेलाई चाहिँ रिचार्ज कार्ड ल, कसले मिलाउने है त?
100को रिचार्ज कार्ड
दुईजनाबाट 100 100बाट 200।
म चाहिँ माइती गाउँ जान लागेको साथीहरू, बोक्न मसँग यो पनि जान्छ माइती गाउँ, छोरी लिएर जानु पर्यो।
कसैले बोकेर कसैले खै कता
अब यो ल हिँड हिँड हेर होइन कति हेरेको यो राम्रीहरूले झन्, म झन् राम्री तिमीहरूभन्दा।
के हो बाबा हो?
हेलो होइन भनेको छैन के?
मेरो उमेरमा तिमीहरू यत्तिको यो चाहिँ होली, यो चाहिँ हुँदिने मेरो उमेरमा, कसम हो यो चाहिँ होली।
यो त किन यस्तो भएको? मलाई त किन तिनवटा लागिसक्यो साथीहरू। ल जानु।
मलाई
तिमी किन यस्तो?
के उमेर जति भयो
रेगुलेटर अफ गराएको
गर त सानो, अफ गर त। हो त्यो नि। उताको दुइटै ढोका लायो, उताको चुक्को दुइटा।
यसलाई उसले हान्न पर्ने छ।
साथीहरू माइत लागे म, बाई बाई सबैजनालाई। कस्तो देखेछ लिपस्टिक लाएर भनिदिनु। अबि
त्यो हाल्नै हाल्न।
ल माइत पुऱ्याउन आएको होइन। ल बाई बाई, जाऊ है तिमीहरू, म गएँ, बाई। बसौँ बसौँ आन्टी बस्नुहोस्। यो 31 वर्षको आन्टी हो नि यो। पत्याउँछौ तिमीले यो 31 वर्ष भनेर? लाग्दैन है बखत। अब म 34 वर्ष भने अझै बुढी देख्छ मलाई। त्यसलाई हेर त त्यहाँ कसरी यस्तो भयो?
ल तारिफ नगर्नु।
म मेरो क्वेसनै यही छ जतिखेर नि।
तारिफ चाहिँ कसको गरे हेर?
लक्ष्मी माताको। ल म गाउँ आइसकेँ साथीहरू, माइती गाउँ।
माइती
बाहिर मन्त्रीले जस्तो। ल माइती गाउँ आइसक्यौँ होइन। अनि मलाई चाहिँ बखतसँग केही कुरा सोध्नु पर्ने थियो के। हिजो एउटा भिडियो आएको थियो नि बखत, केटी चाहियो भनेर। अनि त्यहाँ किरण बेबी भनेको कमेन्टमा तल तिमीलाई लास्टै मन पराउँछ भनेर आएछ कसम।
मैले हेरेको छैन।
कमेन्ट हेर्दा छैन, तिमीलाई थाहा होला किरण बेबीले लास्टै मन पराउँछ भनेर कमेन्ट आएको थियो क्या। भन त, एउटा किरण बेबी चाहिँ म चिन्छु होइन, तिम्रै समूहमा पढ्ने को अरू पनि छन् बेबीहरू? किरण बेबी ऊ नै हो।
अरू त कोही छैन, त्यही होला।
तिमीलाई मन पराउँछ? ल नढाँटी भन त।
पराउँछ।
हो, अनि बिहा चाहिँ नगर्ने उसँग?
नगर्ने,
किन? तिमीले साथी सम्झ्या?
बिहे नगर्ने क्या।
ए अस्ति चाहिँ केटी चाहियो केटी चाहियो भने अहिले चाहिँ बिहा नगर्ने अरे हो। थाहा छ ऊ कसम, उसलाई राम्री केटी चाहिएको, राम्री विश्व सुन्दरी चाहिएको, सर्लक्क परेको ऊ लक्ष्मी जस्तो, सर्लक्क 31 वर्षमा नि सर्लक्क परेको हो कि नै?
अरूले भगाउँछ, विश्व सुन्दरी बिहे गर्नु हुँदैन होइन है।
होइन क्या त्यस्तो
अस्तिसम्म बिहा गर्ने बिहा गर्ने भनेर अहिले चाहिँ के भयो भने
कारण होला नि त हाम्रो, कारण होला नि त केही।
फेरि बिहा नगर्ने पुग्यो? अरे थियो।
बिहे नगर्नेमा त पुगेको छैन, बिहे त गर्ने हो।
अनि पाइसक्यो केटी?
छैन
अस्तिको भिडियो हालेको कपिराइट मैले प्राइभेट राखिदिरहेको थिएँ बिचरा।
छैन, मलाई हेर्नु त
भिडियोमा केटी खोज्दा त बखतको भिडियोले त साथ दिएन भने केटीले के साथ दिन्छन् के बखत?
त्यही त भन्छु त म,
भिडियोले त साथ दिएन कसम। मैले त सम्झिँदै हाँस्दै गरेँ आमा। अनि साथीहरू म कति देखेको छु यी आज मैले लाछा बाँधेर राम्री भएर आएको, कस्तो देखेको छु प्लिज कृपया भनिदिइबक्सेला। र बखत भाइलाई बिहा गर्ने कोही केटी छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। योभन्दा केही पनि भन्न चाहेन, हामीले चाहिँ प्रचार प्रसार गर्दैछौँ कि उसको।
प्रचार गर्नु पर्यो त।
किरणसँग बिहा गर न त, त्यही किरणको बेबी भनेको हो।
दिदी हो क्या ऊ यार,
अनि मन पराउँछ भनेर आएको थियो त कमेन्ट, अनि यति धेरै लाइक नै आएको थियो माथि।
अब मान्छेले त जे पनि हानिदिन्छन् त, अब उनीहरूको विचार हो, जे उनीहरूलाई मनमा लाग्यो त्यही हानिदिन्छन्।
अनि दिदीसँग बिहा गर्दा के भयो त? हिमेश सरले त म नि दिदी हो त, बिहा गरेँ मसँग, आफ्नै दिदी होइन नि त, होइन लक्ष्मी?
त्यस्तो होइन नि त,
म नि दिदी हो त, दिदीसँगै बिहा गरेँ हिमेश भाइले नि।
त्यस्तो होइन, पहिला
ल भाइ तिम्रो कुरामा सुन्न चाहिनँ, thank you so much, bye bye. यो भाइलाई बिहा साँच्ची जोक्स नगरी भन्नुपर्दा चाहिँ केटी चाहिएको छ, केटी छ भने प्लिज इच्छा हुने सम्पर्क चाहिँ गर्नु होला।
गर्नु होला।
यस्तो बिहा गर्न भनेपछि मरिमेटी भए फिस्टेलाई केटी चाहिँ पटाउन्नन्, उसले पटाउने केटीलाई उसले मन पराउने केटीले उसलाई आँखा नहेर्ने, उसलाई मन पराउनेले उसले आँखा नहेर्ने, यस्तो पनि हुन्छ।
सबै यो दुनियाँ चल्ती नै यसरी चलिरहेको त, अब के गर्नु त।
फेरि उसले मन पराउनेले उसले मन नपराउने, यस्तो भइरह।
मैले मात्र गरेर हुन्छ, दुनियाँ त्यसमै अड्किरह त्यसैमा।
होइन तिम्रो त बुढै भएछौ यार, मेरो जस्तो चाउरिन पर्न लागेछ बखत यहाँनिर।
अब 30 वर्ष भने कम हो त अनि
ऊ त्यो त अनि त्यो कति वर्ष कि जस्ती देख्छ? एकचोटि देखाम बखत कसम, ए कति वर्ष कि जस्ती देख्छ भन्न त, तिमी भन त।
20-22
है मैले यसलाई अस्ति 29 वर्षको यसले केक काट्दाखेरि बखत म छक परेको त 29 वर्ष भनेर, मैले त 24-25 वर्ष भयो होला सोचेँ कि यो 30 वर्ष पुगे होइन। भन्नु होला, कमेन्ट गर्नु होला, कति वर्ष अघि नै नि भनेको छु मैले। भन त बढी भयो 23-24 वर्ष जस्तो देख्छ हो कि नै?
त्यस्तै हो, 23-24 बढीमा भयो, नभए 20-22 हो।
है अँ भन के कसरी यस्तो हुन्छ, हामीलाई नि सिकाऊ।
तर लक्ष्मी लास्ट एक्सर्साइज गर्छ, त्यही भएर हो।
हिँड्छु नि त अनि म।
हिँड्छ यो फिट बस्ने के, खाए पनि फिट बस्ने। अनि त्यस्तो ए हामी त खान पायो भने त बासी भात पनि लुटाइसक्यो त्यहाँ भएको कि। मैले कसम खाइसकेँ त्यहाँ भएको। मैले यहाँ आएर के के खाएँ साथीहरू, छोरीलाई बनाएको अन्डा चाउचाउ पकाएको, काँचो एक प्याकेट चाउचाउ, अनि कटौरामा यति बासी भात रहेछ त्यो र तरकारी पनि लुटाइसकेँ। यिनीहरू भनेको डाइटिङ गर्छन् यी।
म चाहिँ डाइटिङ गर्दिनँ।
होइन उसलाई देखाएको तिमीलाई होइन क्या,